राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजु कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। केले आनन्द लाग्यो भन्दाखेरि इतिहासको अध्ययन गर्नका लागि दस्तावेज चाहिन्छ, इतिहास सम्झिनका लागि पनि प्रमाणहरू चाहिन्छ। त्यो इतिहासलाई हामीले लिपिबद्ध गर्न सकेनौँ भने, इतिहासमा घटेका घटनाहरू लिपिबद्ध हुन सकेनन् भने, तयार गरिएका दस्तावेजहरू एक ठाउँमा सङ्कलन गरेर राख्न सकिएन भने त्यो इतिहास मान्छेको स्मृतिबाट विस्मृतिमा जाने खतरा रहन्छ। यस सन्दर्भमा सबै व्यक्तिहरूको उस्तै किसिमका विशेषता हुँदैन। कसैको एउटा विशेषता हुन्छ, कसैको अर्को विशेषता हुन्छ, कसैमा एउटा खुबी हुन्छ, कसैमा अर्को खुबी हुन्छ। र यस सन्दर्भमा हाम्रो टेकबहादुर बस्नेतजीलाई विशेष धन्यवाद छ। धेरै वर्ष पहिले नेपाली कम्युनिस्ट आन्दोलन जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरूको पहिलो ग्रन्थ उहाँले सम्पादन गरेर प्रकाशित गर्ने काममा लाग्नु भएको थियो। बिर्सिनु भएको रहेनछ। त्यसलाई निरन्तरता प्रदान गर्दै ढिलै भए पनि दोस्रो ग्रन्थ आज तपाईँ हाम्रो सामुमा उहाँले पस्किनु भएको छ। मैले ग्रन्थका सबै कुराहरू त हेर्न भ्याएको छैन, तर मलाई खुसी लागेको छ। खुसी के लागेको छ भने त्यस बेलाको परिस्थितिको विश्लेषण गरिएका पार्टीका दस्तावेजहरूलाई यहाँ राख्ने काम भएको छ। र सँगसँगै अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ जससँग हामी पनि जोडिएका छौँ। हुन त पहिलोसँग पनि जोडिएकै हो, त्यो दस्तावेजमा छैन होला, स्मृतिहरूमा आउँछन् होला, संस्मरणहरूमा लेखिन्छन् होला, तर यहाँ अर्को नेकपाकालीन कतिपय दस्तावेजहरू पनि यहाँ समावेश गरिएको छ। त्यसले त्यो बेलाका घटनाक्रमहरूको व्यवस्थित श्रृङ्खलालाई प्रष्ट पार्दछ। हुन त यसभन्दा अघि पनि तिनवटा कि कतिवटा पुस्तकहरू त्यस्तै दस्तावेजहरूको सङ्गालो पातलो पातलो दुईटा तिनवटा दुई भाग दुईटा, एउटैमा सबै समेटेको छ क्या र एउटामा थोरै समेटिएको छ, त्यो पनि निस्कि नै सकेको छ। तर यसमा समेट्न सकेको भए ग्रन्थहरूले धेरै कुराहरू समेट्ने थियो, तर निस्किसकेको भनेर कति मोटो बनाउनु भन्ने पनि परेको पनि होला। यस अर्थमा म यसका सम्पादकलाई विशेष गरी, कर्णाली प्रदेशलाई पनि अझै विशेष गरी र सिङ्गो पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू र तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यसै सिलसिलामा म एउटा कुरा पनि राख्न चाहन्छु। एउटा अर्को पनि प्रकाशन हामी पनि निकाल्दैछौँ, त्यो पनि नेकपा एमाले प्लस नेकपा कालीन सबै दस्तावेजहरूको, लिखित दस्तावेजहरूको, दस्तावेजमध्ये पार्टीका दस्तावेज मात्रै होइन, त्यसमा राखिएका फरक मतहरू, लिखित रूपमा राखिएका प्रस्तावहरू अनि त्यहाँ भएका अरू विभिन्न नेताहरूले प्रस्तुत गरेका उहाँहरूका धारणाहरू जो लिखितम छन् ती सबैको एउटा सङ्गालो अब छिटै यही हप्ताभित्र हामी निकाल्न गइरहेका छौँ। त्यो दस्तावेजको हामीले नाम राखेका छौँ कि पार्टी नेकपा एकीकृत समाजवादी स्थापनाका पृष्ठभूमिहरू।
त्यो पृष्ठभूमिलाई त्यसले बताउँछ के पृष्ठभूमिमा हामीले नयाँ पार्टी बनाउनु पर्यो। वास्तवमा यो ठाउँ नै एउटा महत्त्वपूर्ण ठाउँ, जुन ठाउँमा यो पुस्तक भर्खरै पुस्तकको विमोचन भएको छ। अनेक एउटा कोर्स लिएको भए तपाईँ हामी त्यो बेलादेखि एउटै बाटोमा, एउटै सङ्गठनमा, एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने थियो। त्यहाँ अलिकता जोडबल पनि पुगेन कि क्या हो, हाम्रो पनि ध्यान धारणाहरू दसतिर छरिएका थिए कि क्या हो। अलि लामो समय लिएर घन्टा दुई घन्टा कुराकानी गरेर भन्नुभन्दा पनि आयो, च्याट्ट बतायो, हिँडिदियो, हामीले पनि त्यही गर्यो। त्यो हुन सकेको भए इतिहासले बेग्लै कोर्स लिने थियो। तर पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने, नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले जुन भूमिका निर्वाह गर्दै आएको छ, नेपालको राजनीतिका जुनसुकै पक्षहरू हुन्, राष्ट्रियताको निम्तिको सङ्घर्षको कुरा होस्, निरङ्कुशता विरुद्धको, तानाशाही विरुद्धको सङ्घर्षको कुरा होस्, लोकतन्त्र निम्तिको सङ्घर्षको कुरा होस्, या जनजीविका या जनताको हक हित अधिकार न्याय र समानताको निम्ति गरिएका सङ्घर्षहरूको कुरा होस्, नेपाली समाजलाई समाजवादको दिशामा लिएर जानुपर्छ, जनवादी क्रान्ति सम्पन्न गर्दै भन्ने त्यो मान्यताका निम्ति गरिएको सङ्घर्षको कुरा होस्। यी सबै सङ्घर्षमा नेपाली राजनीतिमा स्थापित छ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरू। हुन त यसो हेर्दाखेरि धेरै पार्टी हुँदाखेरि कति धेरै पसल खोलेको भन्ने भन्न सक्दछ। त्यो पसल अलग अलग नभइदिए राम्रो पनि हो, एउटै भइदियो भने विशाल भण्डार त्यहीँ हुने थियो। सानो सानो पसलमा पनि अलग अलग वस्तु भइदिए पनि राम्रै हुन्थ्यो। हुन त वस्तु पनि के के फरक फरक हुन्छ, तर पनि ती वस्तुहरूलाई एक ठाउँमा संयोजन गरेर राम्रो उपयोगी शरीरलाई स्वास्थ्यवर्धक वस्तुहरू मात्रै बिक्री गर्ने, स्वास्थ्यलाई प्रतिकूल असर पर्ने वस्तुहरू त्यहाँबाट हटाइदिने गरिदिने हो भने कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर अगाडि बढ्न सक्ने थियो। यसका निम्ति हामी सबैको प्रयास आवश्यक छ। अहिलेको अवस्थाबाट हामीले आत्तिनु हुँदैन। आज यसो मैले पुरानो नोटको डायरी म पल्टाउँदै थिएँ, ठ्याक्क त्यो बेलाका राजा ज्ञानेन्द्रसँग नागार्जुनमा भएको कुराकानीको 2.5 घन्टा कुराकानीको टिपोट मैले लेखेको रहेछु। त्यो बेलाको टिपोट चट्ट पल्टाउँदाखेरि धेरै लामो त लेखिएको रहेनछ, 3 पेजमा मात्र रहेछ। अनि त्यसले त्यो बेलाको घटनालाई, संस्मरणलाई ठ्याक्क आज बनावटी नहुने भयो, त्यो बेलाको यथार्थलाई त्यहाँ चित्रित गरिएको छ। त्यहाँ प्रचण्ड कमरेडको कुरा पनि छ, उहाँको प्रस्तावको कुरा पनि छ, माओवादीको प्रस्तावको यस्तो कुरा छ पनि भनिएको छ, अनि सरकार गठनका कुराहरू पनि छन्, ज्ञानेन्द्रका प्रस्तावका कुरा पनि छन्, मैले सिधै इन्कार गरेको कुरा पनि छ, होइन तपाईँले ठाडो ठाडो भन्नुभयो भनेर भनेको कुरा पनि छ। यसो हेर्दाखेरि आफै म दङ्ग परेँ, नोट गरेर राख्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो। त्यसो हुनाले नेताहरूको स्मृतिका धेरै पक्षहरू हुँदा रहेछ। ती घटनाक्रमहरू हामी पनि बिर्सिन्छौँ। हामीलाई सम्झना उमेर बित्दै जाँदाखेरि, समय बित्दै जाँदाखेरि ती सबै विस्मृतिमा जाने अवस्था बन्दो रहेछ। मैले जब 1996मा कोरियाको भ्रमण गरेका थिएँ, होइन 1993मा, 93को अक्टोबर महिनामा कोरियाको भ्रमण गर्दाखेरि किम इल सुङसँग मेरो भेट भएको थियो। किम इल सुङसँग भेट हुँदाखेरि मैले उहाँलाई उहाँको एउटा रिमिनिसेन्सेस अफ the past भन्ने एउटा किताब छ, संस्मरण छ, त्यसको 10वटा भोल्युम म पढेर गएको थिएँ। अनि त्यो भोल्युमको मैले चर्चा गरेँ, होइन तपाईँले यो सबै पुराना कुरा कसरी सम्झिनुभयो भनेपछि पक्नुहोस्, अहिले 11 पनि आउँदैछ, 12 पनि आउँदैछ, त्यो छापिएपछि त्यो पनि पढ्नु होला भन्नुभयो। त कसरी गर्नुभयो भन्दाखेरि कतिपय कुरा त बिर्सेँ मैले, तर जति सम्झेँ, जसलाई जसलाई सम्झेँ तिनीहरूलाई मैले बोलाएँ, बोलाएर मैले केही पत्रकारलाई पनि राखेँ र पुराना सबै सम्झनाहरूलाई व्यवस्थित बनाएर यो दस्तावेज निकाल्ने काम गरिएको छ। कति महत्त्वपूर्ण छ। उहाँ हुन त मैले भेटेर फर्किसकेपछि उहाँले भन्नुभएको थियो, मलाई उहाँले के भन्नुभएको थियो भने नेपालमा तपाईँहरू नयाँ इतिहास रचना गर्न जाँदै हुनुहुन्छ। त्यो बेलामा उहाँ सिंहानुकसँग उहाँको सम्बन्ध राम्रो थियो र सिंहानुकलाई भाइ भन्नुहुन्थ्यो, ब्रदर। अनि सिंहानुकले पनि एल्डर ब्रदर भनेर किम इल सुङलाई मान्दा रहेछ। उहाँले त्यो संस्मरणका कुराहरू सुनाउनु भएको थियो। सुनाले समय कम छ, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला।
हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बिचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि पर्नुपर्दछ। यसै सन्दर्भमा कालीकोटका स्मारिका पनि त्यहाँको जिल्ला कमिटीले होला निकालेको छ। जिल्ला कमिटीलाई विशेष धन्यवाद छ। यस्ता निकाल्ने जिल्लाहरूको सङ्ख्या कमै होला। त्यस हुनाले त्यस्ता जिल्लालाई पुरस्कार पनि दिनुपर्छ, सम्मान पनि दिनुपर्छ। कालीकोटको आज बिहान हाम्रो पार्टीको पनि पुरो एउटा टिमै आएको थियो, ठ्याक्क कस्तो मिलेछ, त्यहाँ पनि कालीकोट, यहाँ पनि कालीकोट। उहाँलाई तपाईँलाई धेरै धेरै बधाई छ। त्यसै गरी हाम्रो आस्था केसीले जनयुद्धका चिठी भनेर अर्को महत्त्वपूर्ण कुरा, यी एउटा एउटा चिठी, एउटा एउटा चिटहरू तिनीहरूको ठुलो महत्त्व हुन्छ। त त्यो बेलामा पनि पुष्पलालले विभिन्न लेखेका चिठीहरूको सङ्गालो निकालिएको थियो। अहिले पनि तपाईँले यसमा लेख्नुभएका धेरै कुराले त्यो बेलाको वस्तुस्थितिलाई बताउँछ। त्यो बेलामा कस्तो किसिमको समस्याको सामना गर्नु परेको थियो त्यो यथार्थतालाई प्रतिबिम्बित गर्छ। त यसको निम्ति म आस्था केसीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू सबैलाई, खास गरिकन सम्पादक लगायत व्यवस्थापक, आयोजक सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।
नेपालखबर.com।